सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको रुस युक्रेन बीचको युद्ध जारी छ। हालैका महिनाहरूमा रुसी सेनाले पूर्वी युक्रेनमा लगातार आक्रमण गरिरहेको छ। सन् 2025 नजिकिँदै गर्दा रुसी सेनाहरूले आफ्ना युक्रेनी विरोधीहरूलाई पछि धकेल्न आक्रमण जारी राखेका छन्। रुसले पूर्वी युक्रेन र रुसको पश्चिमी कुर्स्क क्षेत्रमा करिब 2350 वर्ग किलोमिटर क्षेत्र अर्थात् 907 वर्ग माइल पुनः कब्जा गरेको छ। पछिल्लो समय संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्ध चलिरहेको सैन्य अपरेसनको लागि ठूलो मात्रामा मिसाइल सहित सैन्य सहायता प्याकेज घोषणाले पनि रुस अमेरिकाप्रति थप क्रुद्ध बन्दै गएको छ। अमेरिकी निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आउनु अघि नै युक्रेन कब्जा गर्ने दाउमा रुस रहेको देखिन्छ। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले डिसेम्बर 19मा आफ्नो वार्षिक पत्रकार सम्मेलन गर्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। सम्मेलन अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा पदभार ग्रहण गर्नुभन्दा एक महिना अघि र रुसी सेनाले युक्रेनमा आक्रमण गरिरहेको बेला हुने भएको छ। सम्मेलनमा पुटिनले ट्रम्प ह्वाइटहाउस जानु अघि गोप्य खुलासा गर्न सक्ने अनुमान समेत गरिएको छ। सम्मेलनमा विदेशी मिडियाको समेत सहभागिता रहने जनाइएको छ। पुटिनले पत्रकारहरूको प्रश्नहरूको जवाफ दिने र जनताका सदस्यहरूबाट फोन कल स्वीकार गर्ने कार्यक्रमलाई भ्लादिमिर पुटिनसँग वर्षको परिणाम भन्ने नाम दिइएको छ। यसअघि रुसले गत वर्ष रुसमा काम गर्ने विदेशी पत्रकारहरूलाई प्रतिबन्ध र प्रवेशमा रोक लगाएको थियो। यसलाई रुसले पारस्परिक कदमका रूपमा व्याख्या गर्दै आएको छ। तर यसपटकको सम्मेलनमा सङ्घीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मिडियाका पत्रकारहरूलाई मान्यता दिइने अनुमति गरिएको छ। कार्यक्रम मस्को समयअनुसार दिउँसो 12 बजे सुरु हुने राज्य समाचार संस्था तासले जनाएको छ। उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरेका रुसी राष्ट्रपति पुटिनले उत्तर कोरियाली सैनिकलाई युक्रेनी भूभागमा प्रवेशको अनुमति दिनु र सबै नाटो देशहरूभन्दा 10 गुणा बढी क्षेप्यास्त्र उत्पादन गरेको दावी गर्नुले विश्व तरङ्गित भएको छ। साथै सन् 2025मा लामो दूरीको क्षेप्यास्त्रहरूको उत्पादन 25 देखि 30 प्रतिशतले वृद्धि गर्ने पुटिनको दावीले पनि अमेरिका लगायतका नाटो देशहरू रुसप्रति सशङ्कित बनेका छन्। उता भर्खरै गरेको अमेरिकी सहायता प्याकेज घोषणाले अमेरिकी राष्ट्रपति जो बाइडेन युद्ध रोक्ने भन्दा पनि युक्रेनलाई थप आक्रामक बनाउने पक्षमा रहेको प्रष्ट देखिन्छ। ट्रम्प आउनु अघि एक महिना अघि पुटिनले गर्न लागेको यो पत्रकार सम्मेलनमाथि पुनः एकपटक विश्वको ध्यान केन्द्रित भएको छ। अर्जुन नेपाल, काठमाडौँ।